ल, रेकर्डिङ स्टार्ट भयो। आज चाहिँ हाम्रो बिबिएस थर्ड इयर ट्याक्सेसनको chapter number 6, exempt amount, concession, tax rates and withholding पेमेन्ट्सको आज थर्ड क्लास हो र बवाल क्लास हुन्छ है त। हिजो सबसे फर्स्ट क्लासमा हामीले रेट्सहरूको कुरा गरेको थियौँ होइन। हिजोको क्लासमा हामीले चाहिँ पुरै प्र्याक्टिकल्ली कुन कुन क्वेसनहरू आउन सक्छ त्यसको चाहिँ रेट्सहरू नै निकालेर हेरेको थियौँ र वोमेनको केसमा चाहिँ 10% रिबेट आउँछ भनेर त्यो पनि डिस्कसन गरेको थियौँ होइन। र इन्डिभिजुअल र कम्पनीको केसमा केही क्वेसनहरू सल्भ गरेको थियौँ र क्यापिटल गेनको ट्याक्सको कुरा गरेको थियौँ होइन। Capital gain share market related या कुनै पनि बिजनेसको नन बिजनेस एसेट्सहरूको कुरा या ल्यान्ड र बिल्डिङको कुरा है, 5 इयर्स अर मोर छ भने त्यो लङ टर्म क्यापिटल गेन भयो बिल्डिङ र ल्यान्डको केसमा चाहिँ होइन। सेयर मार्केटको केसमा चाहिँ 1 इयर अर मोर छ भने त्यो लङ टर्म भयो र सर्ट टर्ममा चाहिँ 1 इयरभन्दा कम र बिल्डिङ र ल्यान्डहरूको केसमा चाहिँ 5 इयर्सभन्दा कम, त्यो क्यापिटल गेनको कुरा होइन। लङ टर्म क्यापिटल गेनमा कति ट्याक्स लाग्थ्यो त? 7.5%, सर्ट टर्ममा 5%, ए होइन, सर्ट टर्ममा 5 होइन, सर्ट टर्ममा 7.5% लाग्थ्यो, लङ टर्ममा चाहिँ 5% लाग्थ्यो। किनकि धेरै राख्नु भएको छ भने त्यही भएर तपाईँको मेहनत पनि धेरै भएको छ होइन। लङ पिरियडको लागि छ नि त। लङ टर्म इन्भेस्टमेन्टमा जहिले पनि सरकारले लङ टर्म इन्भेस्टमेन्ट गर्नुहोस् भनेर त्यो फेभर गर्छ, त्यही भएर त्यसमा हल्का कम ट्याक्स लगाउँछ। ओके, र अर्को नन बिजनेस एसेट्सहरू छ भने त्यसमा चाहिँ कति ट्याक्स, हिजो हामीले 10% ट्याक्स लगाएको थियौँ होइन। ल, बाँकीको कुरा आज गर्छौँ। हिजो हामीले चाहिँ स्पेसल इन्डस्ट्रीको कुरा गरेको थियौँ, याद छ? स्पेसल इन्डस्ट्रीको कुरा चाहिँ हामीले भोलि गर्छौँ भनेर भनेको थियौँ, याद छ सबैलाई होइन? आज स्पेसल इन्डस्ट्रीको कुरा गर्नेछौँ है। ओके, अब हेर्नुहोस् है, स्पेसल इन्डस्ट्रीको क्वेसनहरू पनि गर्नेछौँ, आज कुरा पनि गर्नेछौँ। म एउटा पेज थपिहाल्छु यहाँ है, नत्र फेरि मलाई मेटाउनु पर्छ। ओके, ठिक छ, एउटा पेज थपेँ मैले। अब यहाँ हेर्नुहोस् है, स्पेसल इन्डस्ट्रीको केसमा कुनै पनि एउटा इन्डिभिजुअलले है, कुनै पनि एउटा इन्डिभिजुअलले नर्मल बिजनेस गरिरहेको छ भने त्यसलाई कति ट्याक्स लाग्छ त? इन्डिभिजुअल बेसिसमा लाग्छ होइन। पहिला सबसे सुरुमा 5 लाख र 6 लाख, यदि इन्डिभिजुअल छ, सिङ्गल छ भने 5 लाखसम्म 1% लाग्छ र कपल छ भने 6 लाखसम्म 1% लाग्छ। त्यसपछि नेक्स्ट 2 लाख 10% लाग्छ, नेक्स्ट 3 लाख 20% लाग्छ। त्यसपछि नेक्स्ट यदि 5 लाखको भित्र पर्छ भने नेक्स्ट 10 लाख र यदि 6 लाखको भित्र पर्छ भने नेक्स्ट 9 लाख 30% लाग्छ र त्योभन्दा माथि चाहिँ 36% लाग्छ है। अब यहाँ हेर्नुहोस्, त्यही इन्डिभिजुअलले आफ्नो बिजनेस र प्रोफेसनबाट त्यो स्यालेरीको इन्कम भयो, बिजनेस र प्रोफेसनबाट गरेको छ र अरू कुनै इन्कम छैन होइन, मानौ स्यालेरीबाट इन्कम छैन, बिजनेस र प्रोफेसन मात्र छ भने त्यसमा कुनै पनि 5% र 6%मा जुन 1% लाग्छ त्यो ट्याक्स चाहिँ लाग्दैन होइन, त्यो इम्प्लोइमेन्टको केसमा मात्रै हुन्छ। र अब हेरौँ, कुनै पनि इन्डिभिजुअलले एउटा स्पेसल इन्डस्ट्री खोलेको छ है, स्पेसल इन्डस्ट्री कन्डक्ट गरिरहेको छ र त्यसमा चाहिँ प्रफिट कमाइरहेको छ भने त्यसमा कति ट्याक्स तिर्ने, त्यसको ट्याक्स रेट चाहिँ छुट्टै हुन्छ। स्पेसल इन्डस्ट्री भनेको कुनै पनि स्पेसल इन्डस्ट्रीमा भित्र के के पर्छ त्यो डिटेलमा पछि डिस्कसन गर्छौँ होइन, इन्कम फ्रम बिजनेस एन्ड प्रोफेसनमा गर्छौँ। तर यसमा स्पेसल इन्डस्ट्री तपाईँहरूलाई क्वेसनमै आउँछ, स्पेसल इन्डस्ट्री यसले चलाइरहेको छ है, त्यो भित्र चाहिँ के के पर्छ त्यो हामीले बिजनेस र प्रोफेसनमा यो इन्डस्ट्रीमा के पर्छ, यो इन्डस्ट्रीमा के पर्छ त्यसमा डिटेलमा डिस्कसन गर्छौँ। तर अहिले तपाईँहरूले स्पेसल इन्डस्ट्री भनेको हो यो चाहिँ स्पेसल रहेछ भनेर, त्यही भएर यसको लागि छुट्टै ट्याक्स रेट हुन्छ भनेर चाहिँ त्यति बुझ्नु होला। ओके, सबैजना यति याद राख्दा हुन्छ। स्पेसल इन्डस्ट्री के याद राख्न गाह्रो छ, क्वेसनमा पनि स्पेसल इन्डस्ट्री नै आउँछ। यो च्याप्टरबाट आयो भने स्पेसल इन्डस्ट्रीको लागि क्वेसनमा पनि स्पेसल इन्डस्ट्री नै आउँछ, यस याद गर्न गाह्रो छैन। ओके, त्यसमा थाहा छ कति ट्याक्स रेट लाग्छ? कसैलाई थाहा छ तपाईँहरूलाई कति ट्याक्स रेट लाग्छ र चेन्ज कहाँ हुन्छ? 25%, 25% भन्नुभएको छ। ओके, इन्डिभिजुअल छ भने, कम्पनी छ भने होइन, इन्डिभिजुअल छ भने, इन्डिभिजुअल छ भने यहाँ हेर्नुहोस् है, जस्तै हामीलाई सिङ्गल छ एउटा इन्डिभिजुअल, सिङ्गललाई हामीले इन्डिभिजुअल भन्छौँ ल, इन्डिभिजुअल भनेको सिङ्गल हो, इन्डिभिजुअल भनेको एकलो, इन्डिभिजुअल है, र अर्को कपल छ है, कपल छ, यहाँ ट्याक्स रेट भन्छौँ। सुरुको इन्डिभिजुअल छ भने स्टार्टिङको 5 लाखसम्म कति लाग्छ? स्टार्ट 5 लाख कति लाग्छ? स्पेसल इन्डस्ट्री गरिरहेको छ यो इन्डिभिजुअलले, स्पेसल इन्डस्ट्रीको बिजनेस गरिरहेको छ, स्पेसल इन्डस्ट्री है, स्पेसल इन्डस्ट्रीको भन्नाले कति पर्सेन्ट लाग्छ? स्टार्टिङको 5 लाख 0% लाग्छ, कहाँ 20%? 0%। हामीले भनेको होइन, कुनै पनि इन्डिभिजुअल छ भने प्रोप्राइटरसिप खोलेर बसेको छ भने त्यसको पर्सनल इन्कमको बिजनेसबाट कमाइरहेको छ भने होइन, प्रोप्राइटरसिपमा खोलेको छ, स्पेसल इन्डस्ट्रीको बिजनेस गरिरहेको छ भने त्यसमा इन्डिभिजुअल बेसिसमा लाग्छ, कम्पनीको रेट लाग्दैन होइन।
त्यही भएर हामीले 5 लाख, 7 लाख, 10 लाख, 11 लाख या 20 लाख या त्योभन्दा माथि यसरी क्यालकुलेट गर्छौँ नि त। कम्पनी छ भने पनि स्पेसल इन्डस्ट्रीको बिजनेस गरिरहेको छ है भनेपछि त्यसमा के लाग्छ? स्पेसल इन्डस्ट्रीको बिजनेस गरिरहेको छ भने इन्डिभिजुअल बेसिसमा है, पहिला 5 लाखमा कति लाग्छ? निल लाग्छ। बिजनेसमा त जिरो लाग्थ्यो नि त। कुनै पनि बिजनेसबाट इन्कम गरेको छ भने त्यसमा त जिरो लाग्थ्यो 5% र 5 लाख र 6 लाखमा, हो कि होइन? याद छ कि छैन? सुरुको कुनै पनि बिजनेसबाट इन्कम छ भने त इम्प्लोइमेन्टबाट छैन, कुनै पनि इन्कम बिजनेसबाट मात्रै छ या प्रोफेसनबाट मात्रै छ या इन्भेस्टमेन्टबाट छ भने त्यसमा त जिरो लाग्थ्यो नि त सुरुको 5 लाख र 6 लाख है। यस, यदि स्पेसल इन्डिभिजुअल छ, स्पेसल इन्डस्ट्रीबाट कमाइरहेको छ भनेपछि 5 लाखमा निल लाग्छ। यदि कपल छ भने 6 लाखमा निल लाग्छ होइन, 6 लाखमा निल लाग्छ। अब नेक्स्ट 2 लाखमा कति लाग्छ? नेक्स्ट 2 लाखमा कति लाग्छ? 10% नै लाग्छ। यो भनेको सेम हो है। यता पनि नेक्स्ट 2 लाखमा 10% नै लाग्छ। नेक्स्ट 2 लाखमा, नेक्स्ट 2 लाखमा 10% नै लाग्छ। त्यसपछि नेक्स्ट 3 लाखमा कति लाग्छ? नेक्स्ट 3 लाखमा 20% लाग्छ है। यता पनि नेक्स्ट 3 लाखमा 20% नै लाग्छ। ओके, यो याद गर्नुहोस्, नेक्स्ट 3 लाख र उता पनि नेक्स्ट 3 लाखमा 20% नै लाग्छ। अब यसपछि नेक्स्ट 10 लाख, नेक्स्ट 10 लाखमा कति लाग्छ? नेक्स्ट 10 लाखमा र यता नेक्स्ट 9 लाखमा कति लाग्छ? तपाईँहरूले भन्नुहोस् कति लाग्छ? म वेट गर्दैछु, तपाईँहरू भन्नुहोस् कति लाग्छ? कमन कमन एभ्रिबडी, छिटो, कति लाग्छ? कति? 30%। प्रजिताजी 30% कहाँबाट भन्नुभयो? ओके, 30%। मन्जिनाजीले 36% भन्नुभयो। अब 30% त ठिकै थियो, बुझ्नमा आउँथ्यो होइन, पहिला 20% पछि 30% आउँथ्यो भनेर होइन। प्रजिताजीले 25% भन्नुभयो। ओके, मन्जिनाजीले 36मा पुग्नुभयो। बाबा, स्पेसल इन्डस्ट्री गरिरहेको छ, झन् झन् देशलाई फाइदा भइरहेको छ, झन् बढी लगाइदिनुहुन्छ तपाईँले। 34%। ओके, विपनाजीले 2% कम लगाउँछु म भनेर भन्नुभएको छ है। सुस्मिताजीले 25% मात्र लिन्छु भनेर भन्दैछ होइन, नै होला भनेर भन्नुहुन्छ। ओके, 20% पछि फेरि 20% लाग्छ यहाँ भन्नाले डिफरेन्स छैन है, 20% नै लाग्छ। कसैले 20% भन्नुभएको थियो? भन्नुभएको थिएन 20%। यो हेर्नुहोस् है, नेक्स्ट 3 लाखमा पनि 20% लाग्छ है, र नेक्स्ट 10 लाखमा र नेक्स्ट 9 लाखमा 20% नै लाग्छ। भन्नाले जुन 7 लाख या 8 लाखबाट 20 लाखसम्म जान्छ नि, त्यसमा चाहिँ 20% डाङ्गै लाग्छ होइन, 25% छैन। सुस्मिताजी 20%। ओके, 25% छैन, 20% पछि 20% नै। भन्नाले के भयो, सिङ्गल इन्डिभिजुअलको केसेसमा 7 लाखदेखि 20 लाखसम्म है, 7 लाखदेखि 20 लाखसम्म 20% लाग्छ र कपलको केसमा 8 लाखदेखि 20 लाखसम्म 20% लाग्छ। ओके, कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो सबैले? 7 लाखदेखि 20 लाखसम्म 20% नै लाग्छ। 7 लाखदेखि 20 लाखसम्म कमायो भने 20% लाग्छ है। र यसरी पनि भन्न सक्यो, यदि पहिलाको प्रोसेसमा तपाईँलाई याद गर्नु छ भने नेक्स्ट 2 लाख 10% होइन, 5 लाख पछि नेक्स्ट 3 लाख 20% र नेक्स्ट 10 लाख फेरि 20% है। ओके, सबैले कुरा बुझ्नुहुन्छ होला। र यसरी याद राख्नु छ भने 7 लाखदेखि 20 लाखसम्म 20% लाग्छ, उता कपल छ भने 8 लाखदेखि 20 लाखसम्म 20% लाग्छ। अब हेर्नुहोस्, 20 लाखभन्दा माथिको कमाइ भयो भने एबोभ या above this or balance amount, above this or balance अमाउन्टमा कति पर्सेन्ट लाग्छ? एबोभ this or balance अमाउन्टमा कति पर्सेन्ट लाग्छ तपाईँहरूको अनुसार? तपाईँहरूको अनुसार कति पर्सेन्ट लाग्छ होला एबोभ this or balance अमाउन्टमा? Maybe 25%। Okay, मनिषाजीले 25%, सुस्मिताजीले अब चाहिँ 25% होला। ल, 25% त छोड्नै भएको छैन होइन सुस्मिताजीले। 25%, प्रजिताजीले ओके, सुरजीले 30%, बाबा ओके, ओके है। यहाँ चाहिँ 24% लाग्छ, सबैको गलत भयो है। यहाँ चाहिँ 24% लाग्छ। 24% के, यो 20%मा फेरि 20% जोडिदिन्छ कि है। पहिला जुन 20% लिइरहेको थियो नि, सरकारले भन्छ यो 20%मा जुन ट्याक्स लिएको थियौँ त्यही ट्याक्समा फेरि 20% हामीले जोडिदिन्छ। कति ट्याक्स छ तिम्रो? 20% सरकार, फेरि ल त्यो ट्याक्समा नै हामीले 20% जोडिदिन्छौँ। त्यही भएर 20%को 20% जोड्यो भने कति हुन्छ? 20%मा 20% जोड्यो भने 20%को 20% भनेको 4 आउँछ, त्यही भएर 24% लिन्छ।
कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? स्पेसल इन्डस्ट्री हो नि त, रेट पनि स्पेसल हुनु पर्यो, होइन? हो कि होइन? स्पेसल इन्डस्ट्री हो भने रेट पनि स्पेसल हुनु पर्यो। त्यही भएर कसरी भयो त? पहिला निल है, 5 लाख 6 लाखसम्म निल, त्यसपछि next 2 lakh 10%, next 3 lakh, next 3 lakh 20%, next 10 lakh 20%, फेरि त्यसपछि एबोभ 20 लाख या ब्यालेन्स अमाउन्टमा कति लाग्छ? 20 लाखभन्दा माथि कमायो भने, 20 लाखभन्दा माथि कमायो भने 24%। कुरा बुझ्नुभयो? याद हुन्छ सबैलाई, होइन? यसमा तिनवटा रेट मात्रै छ, एउटा 0, 10%, 20%, 24%, होइन? 10, 20, 24, 10, 20, 24, याद रहन्छ सबैलाई, होइन? याद रहन्छ सबैलाई? यस, 10, 20, 24, पहिला 0, त्यसपछि 10, त्यसपछि 20, त्यसपछि 24। यस, याद रहन्छ। ओके ओके, अब यही कुरा एउटा कम्पनीले गरिरहेको छ है। कपलमा पनि 24, यस, कपलमा पनि 24%, कपलमा पनि 24% सेम है। यता 20 लाखभन्दा एबोभ गएको छ नि 24% नै हुन्छ। ओके, कपलमा पनि। ल, अब यहाँ हेरौँ, यो त भयो इन्डिभिजुअल, मैले आफ्नो नाममा चाहिँ कुनै पनि स्पेसल इन्डस्ट्री खोलेर बिजनेस गरिरहेको छ। स्पेसल इन्डस्ट्री भनेको पक्कै त्यो इन्डस्ट्रीले केही न केही बेनिफिट गरिरहेको हुन्छ, त्यस्तो इन्डस्ट्रीहरू आउँछ, होइन? स्पेसल इन्डस्ट्रीको केसमा कि हाम्रो नेपालको उत्पादन बढाइरहेको छ, रिसोर्स राम्रो युटिलाइज गरेको छ र नेपालको प्रोडक्सन चाहिँ राम्रो गरिरहेको छ, इकोनोमी राम्रो गर्ने चिजहरू त्यस्तो इन्डस्ट्रीहरूलाई भन्छ। त्यो बिजनेस एन्ड प्रोफेसनमा म कुरा गर्छु, के के पर्छ, कुन इन्डस्ट्रीमा के के पर्छ भनेर है। अहिले चाहिँ त्यति डिटेलमा हामी जानु पर्दैन है, पछाडि जानु नै छ, त्यही भएर है। अब अर्को कुरा, कुनै पनि कम्पनीले है, यो त भयो एउटा इन्डिभिजुअलले गरिरहेको छ नि, अर्को पछि कुनै पनि कम्पनीले है, कम्पनीले स्पेसल इन्डस्ट्रीको बिजनेस गरिरहेको छ भने यसमा कति पर्सेन्ट ट्याक्स लाग्छ कम्पनीले? अब मान्छे होइन, कम्पनीको इन्कम हो, कम्पनी खोलेर, प्राइभेट कम्पनी खोलेर स्पेसल इन्डस्ट्री गरिरहेको छ भने यसमा चाहिँ सुस्मिताजीले भन्नुभयो 25%। ओके, 25% छोड्नु नै भएको छैन, होइन? 25%। ओके, सुरजजीले 20%, रञ्जनाजीले पनि 25%। ओके ओके, यस, कुनै पनि अब हेर्नुहोस्, 25% भनेको कुनै पनि कुन केसमा लाग्छ म भनिदिन्छु है। या पहिला यो भनौँ, कम्पनीले स्पेसल, दिनेशजीले नै म त 30% लिन्छु भनिरहेको छु, होइन? दिनेशजी त्यति बिचराहरूलाई त्यति किन, होइन? बिचराहरूलाई त्यति नलिनुहोस् है। स्पेसल इन्डस्ट्री खोलेर बसेको छ, देशलाई पनि केही फाइदा भइरहेको छ भनेपछि त्यति चार्ज गर्ने अलि अनैतिक हुन्छ, उत्साहित हुँदैन फेरि त्यो बिजनेस गर्नको लागि। त्यही भएर प्रमोट गर्नु पर्यो, हल्का कम रेट लिनुपर्छ, होइन? यस, कम्पनी खोलेर स्पेसल इन्डस्ट्री गर्यो भने 20% ट्याक्स लाग्छ। ओके, 20% ट्याक्स लाग्छ र 25% अघिदेखि जसले जसले भनिराख्नु भएको छ, 25% कुन केसमा लाग्छ थाहा छ? कुनै पनि नर्मल कम्पनी है, नर्मल कम्पनीले बिजनेस गरिरहेको छ, नर्मल कम्पनी कुनै पनि नर्मल बिजनेस गरेर पैसा कमाइरहेको छ भने त्यसमा चाहिँ कति हुन्छ त? कुनै पनि इन्टरप्राइज छ या कुनै पनि नर्मल कम्पनी छ, आफ्नो साधारण बिजनेस गरेर पैसा कमाइरहेको छ भने त्यसमा चाहिँ 25% ट्याक्स लाग्छ। कुरा बुझ्नुभयो सबैले? श्रेयासजी, मैले भने त स्पेसल इन्डस्ट्री कुन कुन आउँछ त्यो बिजनेस एन्ड प्रोफेसन च्याप्टरमा गर्छु, income from business and profession च्याप्टरमा गर्छु। ओके है, अहिलेको लागि यो च्याप्टरबाट सोध्यो भने तपाईँलाई कुनै पनि यो बिजनेस त्यो बिजनेस भनेर सोध्दैन, स्पेसल इन्डस्ट्री गरिरहेको छ भनेर सोध्छ है। त्यही भएर मैले त्यो बिजनेसहरूको नाम ल्यो भने बेकारमा क्वेसनमा कन्फ्युजन मात्रै हुन्छ, त्यही भएर क्वेसनमै स्पेसल इन्डस्ट्री सोध्छ। त्यही भएर मैले यो च्याप्टरमा चाहिँ गरिनँ, बिजनेस एन्ड प्रोफेसन च्याप्टरमा चाहिँ गर्छु। यो इन्डस्ट्रीमा के के आउँछ, यो इन्डस्ट्रीमा के के आउँछ डिटेलमा डिस्कसन गर्छौँ र पुरै क्लासै दिन्छौँ त्यसमा है, इन्डस्ट्री डिस्कसनको लागि। ओके, त्यही भएर यो च्याप्टरबाट सोध्दैन, स्पेसल इन्डस्ट्री नै भनेर सोध्छ। यो बिजनेस गरिरहेको छ तपाईँले चिन्नुपर्छ भनेर सोध्दैन है, त्यही भएर। ओके, अब हामीले कुरा बुझ्यौँ, इन्डिभिजुअल स्पेसल इन्डस्ट्री गरिरहेको छ भने सुरुको 5 लाख र 6 लाख निल, त्यसपछिको नेक्स्ट 2 लाख 10%, त्यसपछि नेक्स्ट 3 लाख 20%, त्यसपछि फेरि नेक्स्ट 10 लाख र 9 लाख भनेको 20% फेरि, र एबोभ 20 लाख भनेको 24%, होइन? र कुनै पनि कम्पनीले स्पेसल इन्डस्ट्री गरिरहेको छ भने त्यसमा चाहिँ ड्याङ्गै 20%, होइन? यो भन्नाले नर्मल इन्डस्ट्री भन्दा कम ट्याक्स तिरिरहेको छ। नर्मल इन्डस्ट्रीमा कति ट्याक्स तिर्नुपर्ने हुन्छ? 25% ट्याक्स तिर्नुपर्ने हुन्छ। अब तपाईँले स्पेसल इन्डस्ट्री गरिराख्नुभएको छ, सरकार म त स्पेसल इन्डस्ट्रीमा बिजनेस गरिरहेको छु, देशलाई फाइदा भइरहेको छ, मलाई त कम ट्याक्स लगाउनु पर्यो नि त। सरकारले भन्छ ठिक छ, तिमीलाई 5% छुट। कुरा बुझ्नुभयो? यति कुरा बुझ्नुभयो? स्पेसल इन्डस्ट्रीमा 5% छुट, होइन? यस, सबैले कुरा बुझ्नुहोस्। अब के क्वेसन गर्न थाल्ने होइन? यस, क्वेसन गर्न थालौँ त्यसो भए अब, होइन? यति कुरा बुझ्यो भने त क्वेसन पनि गर्नु पर्यो। यस, यो क्वेसन पढ्नु सबैजनाले, सबैजनाले यो क्वेसन पढ्नुहोस्। पढेपछि मलाई डन भन्नु होला है। डिओएन डन होइन, डिओजी पनि डन होइन, होइन डिओएनई स्पेलिङ चाहिँ ओके डन सुस्मिताजीले ओके ल है ओके ल स्टार्ट गरौँ। A special industry providing direct employment to 320 Nepalese citizen throughout the income year earned Rs 8 lakh as taxable income in previous year. Previous year मा जहिले पनि कम्पनीको कुनै पनि या कसैको पनि इन्कम भनेको एक वर्ष पछि लाग्छ नि त। हामीले अहिले कमाइरहेको छ भने हाम्रो ट्याक्स कहिले क्यालकुलेसन नेक्स्ट इयरमा हामीले तिर्ने हो नि त। स्यालेरीको त टिडिएस अगाडि नै काटिहाल्छ होइन, तर कुनै पनि कम्पनीले कमाइरहेको छ भने ट्याक्स त नेक्स्ट इयर तिर्छ, त्यही भएर प्रिभियस इयर जहिले पनि दिएको हुन्छ। ट्याक्स कहिलेको हो? एक वर्ष अगाडिको हो नि त। अहिले हामीले ट्याक्स तिर्यो भने कुन वर्षको तिरेको? लास्ट इयर कति कमाएको त्यो इयरको यो वर्ष तिरेको, यस, त्यही भएर प्रिभियस इयर भन्छ है। अहिले इयर जुन चलिरहेको छ त्यसलाई भन्छ एसेसमेन्ट इयर, र जुन वर्षको हामीले ट्याक्स तिरिरहेको छौँ त्यो इयरलाई भन्छ प्रिभियस इयर। कुरा बुझ्नुहुन्छ अब है? प्रिभियस इयर भनेको जुन वर्षको हामीले ट्याक्स तिरिरहेको छौँ है। यो नभन्नु होला कि जुन वर्षको ट्याक्स तिरेको छौँ त्योभन्दा पनि एक वर्ष पहिला होइन है। प्रिभियस इयर भनेको जुन वर्षको हामीले ट्याक्स तिरिरहेको छौँ त्यही वर्षको हामीले ट्याक्स तिरेको, त्यो प्रिभियस इयर होइन, एक वर्ष अगाडिको इयर होइन, होइन? फेरि अब कतिले यो त एक वर्ष अगाडिको सोधेछ, त्यो होइन। प्रिभियस इयरको हामीले ट्याक्स तिर्छौँ र अहिले चलिरहेको इयर भनेको कुन इयरमा ट्याक्स तिर्छौँ त? एसेसमेन्ट इयरमा ट्याक्स तिर्छौँ। कुरा बुझ्नुभयो सबैले होइन? यस, ट्याक्सको ल्याङ्ग्वेज हो त्यो है, ट्याक्सको ल्याङ्ग्वेज हो। ल्याङ्ग्वेजहरू हामीले बिस्तारै बिस्तारै बुझ्दै जानुपर्छ। ओके, अब स्पेसल इन्डस्ट्री छ providing direct employment to 320। अब स्पेसल इन्डस्ट्रीको केसमा के हुन्छ भनेपछि तिनीहरूले इम्प्लोइमेन्ट जेनेरेट गर्छ है। स्पेसल इन्डस्ट्रीको केसमा तिनीहरूले इम्प्लोइमेन्ट जेनेरेट गर्छ है। अब मानौ मैले एउटा स्पेसल इन्डस्ट्री खोलेँ, मैले सरकारलाई भन्छु सरकार मैले एउटा स्पेसल इन्डस्ट्री खोलेको छु र मैले 300 देखि 500 जति मान्छेलाई इम्प्लोइमेन्ट जेनेरेट गरेको छु, डेलीको employment generate, direct employment generate गरेको छु, आफू आफ्नो कम्पनीमा काम गर्न लागेको छु, इम्प्लोइ राखेको छु र डेलीको 300 देखि 500 जनालाई मैले काम गराइरहेको छु र तिनीहरूको घर चलाइरहेको छु होइन। यो स्पेसल इन्डस्ट्रीले गर्दा चलिरहेको छ, त्यही भएर हामीलाई अझ केही छुट हुनुपर्छ। कुरा बुझ्नुभयो? कुरा त जायज हो नि त, कुरा जायज हो कि होइन? कुरा जायज हो कि होइन? होइन, यत्रो मान्छेलाई सरकारको काम त्यो इन्डस्ट्रीले गरिरहेको छ भने कुरा जायज हो होइन। यदि भोलिको दिनमा त्यो इन्डस्ट्री बन्द भइदियो भने त फेरि सरकारलाई घाटा हुन्छ, त्यत्रो मान्छेहरू अनइम्प्लोइमेन्ट हुन्छ। त्यही भएर त्यो कम्पनीले भन्छ, स्पेसल इन्डस्ट्रीवालाले भन्छ, हामीले 300 देखि 500 जनालाई जागिर दिइरहेको छौँ, डाइरेक्ट इम्प्लोइमेन्ट दिइरहेको छौँ, त्यही भएर यसमा पनि हामीलाई केही छुट चाहियो। सरकारले भन्छ ठिक छ जाऊ, तिमीहरूले हाम्रो काम गरिरहेको छ, तिमीलाई जति ट्याक्स लाग्थ्यो नि त्यसको अब 80% मात्र ट्याक्स लाग्छ। कुरा बुझ्नुभयो? जति ट्याक्स लाग्थ्यो त्यसको अब 80% मात्रै ट्याक्स लाग्छ। भन्नाले पहिला कति लाग्थ्यो? पहिला कति लाग्थ्यो? स्पेसल इन्डस्ट्रीमा 20% लाग्थ्यो। अब कति लाग्छ? यो 20%को 80% ट्याक्स लाग्छ। भन्नाले यसमा पनि तपाईँको 20% छुट हुन्छ। भनेपछि कति लाग्यो त? 80% अफ 20% कति आयो? 0.8 इन्टु 20 कति आयो? कति आयो? 16%। 16% मात्रै ट्याक्स लाग्छ तपाईँलाई। कुरा बुझ्नुभयो है? कुरा बुझ्नुभयो सबैले? यदि 300 देखि 500सम्म, 300 देखि 500सम्म अब कोही अर्को इन्डस्ट्री आयो होइन, या बिच बिस्तारै बिस्तारै यो इन्डस्ट्रीले अझ कामदार बढायो, अब फेरि यो इन्डस्ट्रीले सोध्छ अब त हामीले 500 देखि 1000सम्मको लागि इम्प्लोइमेन्ट दिइरहेको छौँ यार, तर पनि हामीले 16%ै तिर्नु परेको छ। त्यही भएर फेरि सरकारनिर जान्छ, 500 देखि 1000 हामीले इम्प्लोय गरिरहेको छौँ, तपाईँको अझ काम हामीले घटाइदियो, तपाईँको काम हामीले गरिरहेको छौँ यार, अझ हामीलाई ट्याक्स बेनिफिट दिनुहोस्। अब सरकारले भन्छ ठिक छ जाऊ, तिमीलाई 75% मात्रै ट्याक्स भयो, जति परिरहेको थियो त्यसको 75%। अझ फेरि अर्को केस होइन, मानव बढ्यो बढ्यो, कम्पनी बढ्यो, 1000देखि माथि गयो इम्प्लोइमेन्ट, 1000देखि 2000सम्म हामीले इम्प्लोय गरिरहेको छौँ। स्पेसल इन्डस्ट्रीले 1000 मान्छेदेखि लिएर 2000सम्मलाई काममा लगाइरहेको छ भने डाइरेक्ट इम्प्लोइमेन्ट 1000देखि 2000सम्म जेनेरेट गरिरहेको छ। त्यस्तो केसलाई 70% मात्र ट्याक्स लाग्छ। जति ट्याक्स लागिरहेको थियो त्यसको 70% मात्र तिर्नुपर्छ। कुरा बुझ्नुभयो?
यस, इम्प्लोइमेन्ट अनुसार ट्याक्स लाग्छ। यस है, जति इम्प्लोइमेन्ट बढ्दै गयो त्यति कम ट्याक्स तिर्दै जानुपर्छ। ओके, यस, कुरा बुझ्नुभयो? यस है, 5-5% घट्छ होइन। 300देखि 500सम्मलाई 80%, 500देखि 1000लाई 75% र 1000देखि माथि 2000लाई 70%। ओके, ठिक छ। त्यही भएर 80% हामीले किन गर्यौँ त? किनकि इम्प्लोइमेन्ट कतिजनालाई गरेको छ? 320जनालाई नेप्लिजलाई गरिरहेको, त्यो पनि नेप्लिज सिटिजन हुनु पर्यो है। फेरि इन्डियन सिटिजनलाई ल्याएर काममा लगाएको छ भने पाइँदैन फेरि, होइन? कुरा बुझ्नुभयो? इन्डियनबाट सिटिजन या विदेशबाट अमेरिकनहरूलाई लगाएर यहाँ काम लगाइरहेको छ भने पाइँदैन फेरि। चाइनिजहरूलाई ल्याएर काम लगाइरहेको छ भने पाइँदैन फेरि, नेपालीहरूलाई लगाउनु पर्यो, होइन? कुरा बुझ्नुभयो? चाइनाबाट चाइनिजहरूलाई ल्याएको छ भने त चाइनाको काम घटाएको हो नि त, होइन? होइन, त्यही भएर आफ्नो सरकारको काम घटाउनु पर्यो। ओके, सरकारले त आफ्नो काम गरेको छैन राम्ररी, कमसेकम हामीले त तिनीहरूको काम घटाइदिएको हो नि त, त्यही भएर। ओके, 75%। ओके मनिषाजी, ओके, 1000देखि माथि चाहिँ 70%। ओके, कुनै पनि रेटमा यताउता भयो भने मलाई भन्नु होला है। यदि म कतै मिस्टेक भयो भने म मिस्टेक हुन सक्छु, ट्याक्सको अब चेन्ज भइरहेको हुन्छ, त्यही भएर म कतै मिस्टेक हुन सक्छु। यदि तपाईँहरू अपडेटेड हुनुहुन्छ भने चाहिँ मलाई भन्नु होला है त। ओके, ट्याक्सको रेटहरू लगभग हरेक वर्ष चेन्ज भइरहेको हुन्छ होइन, त्यही भएर। ओके, अब बजेट आउन लागेको छ, फेरि यो सबै ट्याक्स रेटहरू जति पनि हामीले पढ्यौँ नि यो इन्डिभिजुअलको ट्याक्स रेटहरू, त्योहरू मेबी होइन हरेक वर्ष केही न केही चेन्ज ल्याइरहेको हुन्छ, त्यसमा पनि केही चेन्ज देखिन सकिन्छ। ओके, अब यो क्वेसन हेरौँ। A special industry providing direct employment to 320 Nepalese citizen throughout the income year earned 8 lakh as taxable income in previous year. भनेपछि 8 लाख कमाएको छ है स्पेसल इन्डस्ट्री अफ डाइरेक्ट। के यसमा कुनै इन्डिभिजुअलले गरेको छ कि यो कम्पनी नै हो? यो इन्डस्ट्रीकै इन्कम हो कि कुनै इन्डिभिजुअलले यो इन्डस्ट्री खोलेको छ? हेर्नुहोस् त, यो कम्पनी नै हो, इन्डिभिजुअलको त कुरै गरेको छैन, कुनै पनि मान्छेको नामै लिएको छैन। मान्छेको नाम लिएको भए त्यो मान्छेले गरेको हुन्थ्यो। यस, त्यही भएर यसमा कति ट्याक्स लाग्छ? ट्याक्स रेट भनेको कति लाग्छ त? ट्याक्स रेट भनेको 80% अफ 20 हुन्छ होइन, भनेपछि 16% लाग्यो ट्याक्स रेट। र टोटल इन्कम भनेको कति छ? Total income, total taxable income, taxable, यो सबै नोट्समा मजाले मिलाएर तपाईँले स्याटरडे बेलुकासम्म पठाउँछु। यस, 8 लाख छ टोटल इन्कम भनेको होइन, 8 लाख। कति ट्याक्स लाग्यो त? ट्याक्स एमाउन्ट भनेको, ट्याक्स एमाउन्ट भनेको 8 लाखको 16%, 8 लाखको इन्टु 0.16, 16% कति आयो? 8 लाखको 16% ट्याक्स एमाउन्ट कति आयो? 1,28,000, 1,28,000। ओके, कुरा बुझ्नुभयो होइन? ओके, यो सबै नोट्सहरू मैले टेलिग्राम ग्रुपमा पठाउँछु। टेलिग्राम ग्रुपमा तपाईँहरू जोइन हुनुहुन्छ होला होइन? जतिजना जोइन हुनुभएको छैन, अर्जुन सर नोट्स भनेर टेलिग्राम ग्रुप छ, त्यसमा जोइन हुनुहोला। त्यसमा हरेक सब्जेक्टको फोर्थ इयरको, थर्ड इयरको त्यो ट्याक्स, त्यो नोट्सहरू छुट्टै छुट्टै दिएको छ। त्यो छुट्टै छुट्टै टपिकमा सबैले हेर्न सक्नुहुन्छ त्यसमा है। र भिडियोहरू चाहिँ सबै टेलिग्राम ग्रुपमा finance third year, taxation third year भनेर छ। त्यो टेलिग्राम ग्रुपमा सबै क्लासको भिडियो आधी घन्टामै आइहाल्छ। क्लास सकेको आधी घन्टा, 1 घन्टा, 1.5 घन्टा होइन। अब तपाईँहरूको क्लासपछि फोर्थ इयरको क्लास हुन्छ, 10:30सम्म हुन्छ, त्यही भएर त्यसपछि मैले अपलोड गर्छु, त्यही भएर हल्का टाइम लागिहाल्छ। ओके, यो सबै आइसक्यो, नोट्सहरू आएको छैन, नोट्स बाँकी छ, तर भिडियोहरू त सबै आइसक्यो पूजाजी है। नोट्सहरू बाँकी छ, ट्याक्सेसनको नोट्स बाँकी छ, फाइनेन्सको तिनवटा सब्जेक्ट, तिनवटा च्याप्टरको नोट्स आइसक्यो, अझ एउटा दुईवटा च्याप्टरको बाँकी छ है। र भिडियोहरू त सबै आइसक्यो। इन्डिभिजुअलमा डिस्काउन्ट हुन्छ कि नै सर? इम्प्लोइज दिएको स्पेसल इन्डस्ट्रीमा हुन्छ है, यो कम्पनीमा मैले त भेटिनँ सर टेलिग्राममा। के भेट्नु भएन रोशनजी? टेलिग्राम ग्रुपमा हुनुहुन्छ? टेलिग्राम ग्रुपमा हुनुहुन्छ भने त्यो आउँछ। फेरि फेरि म लिङ्क पठाइदिन्छु। यदि तपाईँ भर्खरै एड हुनुभयो होला भने पहिलाको लिङ्क देखाउँदैन तपाईँलाई, तर म फेरि पठाइदिन्छु है। ओके, भर्खर एड हुनुभयो होला भने यो पहिलाको लिङ्क मेबी नदेखाउला, फेरि म लिङ्क पठाइदिन्छु त्यसमै। ओके, ठिक छ। अर्को क्वेसनतिर जाऊँ। 7 नम्बर हेरौँ है। 7 नम्बर, 7 नम्बर क्वेसन पढ्नु सबैले।
हुन्छ, म फेरि भिडियोको लिङ्क पठाइदिन्छु, एड हुनुहुन्छ भने। भर्खर एक दुई दिनदेखि मैले पठाएको छैन, त्यो प्रिभियस लिङ्क नै छ, तर फेरि पठाइदिन्छु। भर्खर एड हुनु भएको छ भने पहिलाको लिङ्क मेबी नदेखाउला, म फेरि पठाइदिन्छु। यो क्वेसन पढ्नु सबैजनाले छिटो छिटो। भयो भने भयो भन्नु होला। डन। ओके, यहाँ हेर्नुहोस् है। ABC company, a special industry operating in highly undeveloped area, has a taxable income of 60 lakh for the previous income year. Previous income इयरमा कति कमाएको थियो रे? हाइली अनडेभलप्ड एरियामा खोलेको थियो होइन, खोलेको छ र कति कमाएको छ त? 60 लाख कमाएको छ, बब्ब होइन। हाइली अन्डर डेभलप एरियामा गएर 60 लाख कमाएको छ, कम हो होइन। त्यसपछि the industry being labour intensive है, लेबर इन्टेन्सिभ बिजनेस छ, लेबरहरू धेरै क्रिएट गरिरहेको छ, ठिकै छ। Has provided direct employment to 2000 Nepalese workers है थ्रु आउट the year है। त्यसपछि what would be the applicable tax rate and tax liability? Okay, अब 2000सम्म छ भने कति रेट लाग्छ? 2000सम्म छ भने इम्प्लोइ क्रिएट गरिरहेको छ, इम्प्लोइमेन्ट क्रिएट 70%, यस सबैले याद छ, सबैलाई याद छ, 70% अफ 20% होइन, 70% अफ 20, यो भनेको 1000 भन्दा माथिको इम्प्लोइमेन्ट छ भने, डाइरेक्ट इम्प्लोइमेन्ट जेनेरेट गरिरहेको छ भने होइन, इम्प्लोइमेन्ट जेनेरेट गरिरहेको छ, डाइरेक्ट इम्प्लोइमेन्ट है। यो वर्डिङ मात्र अगाडि पछाडि हुन्छ, नोट्समा म मजाले क्लियर गरेर दिन्छु। यो भनेको कति आयो त? 14% यसरी ट्याक्स लाग्यो है। र अर्को कुरा हाइली अनडेभलप्ड एरियामा गयो भने चाहिँ कति ट्याक्स लाग्छ थाहा छ? हाइली अन्डर डेभलप एरियामा यदि कसैलाई थाहा छ भने भन्नु होला। हाइली अन्डर डेभलप एरियामा त्यो पनि स्पेसल इन्डस्ट्री गइरहेको छ, एक त त्यस्तो एरियामा रिमोट एरियामा कोही पनि जाँदैन, गाउँहरूमा कसले इन्डस्ट्री खोल्छ होइन, र त्यो पनि गाउँलेहरूलाई जागिरमा लगाएको छ भने होइन 2% लाग्छ भनेर भन्नुभएको छ। एकदम सही भन्नुभयो होइन, एकदम सही भन्नुभयो सिमरनजीले। दिनेशजीले 9% भन्नुभयो, सिमरनजीले, सिमरन विपन्नजीले पनि 2% भन्नु। एकदम सुरज मेरो भाइ 40% भन्नुहुन्छ त बाबा। एक त गाउँमा गएर बिजनेस गरिरहेको छ र माथिबाट 40% लगाइदिने ट्याक्स, त्यसो भए गाउँमा कसले इन्डस्ट्री खोल्छ? 40% कहाँबाट आयो? 40% कहाँबाट आयो? एक त गाउँमा बिचरा गएर बिजनेस गरिरहेको छ, जस्तो ठाउँमा कोही पनि जाँदैन, सबै सहर टाउनमा आउन खोज्छ, र उल्टै 40% लगायो भने गाउँमा कोही जान खोज्छ त? जाँदैन है। त्यही भएर 10%, ओके, यदि हाइली अन्डर डेभलप एरियामा गएको छ भने कति ट्याक्स लाग्छ त? Tax highly under develop area, highly under develop area, under develop एरियामा गयो भने, एरियामा गयो भने 10% of actual tax, 10% of tax लाग्छ होइन, 10% अफ ट्याक्स रेट भनेपछि 10% अफ 20 कति लाग्छ? 10% अफ 20 भनेको 2%, ओके, 2% है। र यो दुवैमा यो माथिको माथि पनि 14% छ, यहाँ पनि 2% आयो भनेपछि यो दुवै मध्ये कुन लिने? हामीलाई कुन बेनिफिट छ? हामीलाई कुन बेनिफिट छ? कम वाला लिने नि त होइन, 2% लिने नि त, यस है। त्यही भएर हामीले 2% तिर्छौँ, ओके, त्यही भएर हामीले 2% तिर्छौँ, ठिक छ। कति आयो ट्याक्स? 60 लाख छ होइन। क्यालकुलेसन अफ ट्याक्स गरौँ। Income 60 lakh, tax rate 2%, tax amount, यो सबै कसरी प्रेजेन्ट गर्ने म तपाईँलाई देखाउँछु है, नोट्समा त्यो दिइहाल्छु। ट्याक्स एमाउन्ट भनेको कति? 1,20,000। ओहो, टन्नै बचेछ त होइन, 1,20,000, 1,20,000 टन्नै पैसा बचेछ त है, मालामालै भएछ त होइन। ओके, कुरा बुझ्नुभयो सबैले है। र यो यहाँ हेर्नुहोस् है, 10% अफ 20% भनेको, 10% अफ 20 भनेको यो स्टार्टिङ 10 इयर्सको लागि मात्र लाग्छ फेरि है, यो स्टार्टिङ 10 इयर्सको लागि मात्र लाग्छ, स्टार्टिङ 10 इयर्स, सुरुको 10 इयर्ससम्म है। त्यसपछि त त्यो गाउँ पनि विकास हुन थाल्छ नि त, अन्डर डेभलप एरिया पनि डेभलप हुन थाल्छ नि त पछि पछि त है। त्यही भएर स्टार्टिङको 10% मात्र छुट हुन्छ है, स्टार्टिङको 10%।
अब यहाँ हेर्नुहोस्, त्यसपछि अरू छुटहरू हुन्छ, इम्प्लोइमेन्टवाला छुटहरू हुन्छ है, त्यो चाहिँ छुट चाहिँ जाँदैन। तर यो जुन 10% वाला मात्रै छ त्यो चाहिँ स्टार्टिङको 10% स्टार्टिङ 10 इयर्स। कुरा बुझ्नुभयो? 10% स्टार्टिङ 10 इयर्स है। ओके, अब अगाडि हेरौँ। यो 1 नम्बर पढ्नु सबैले। पढिसकेपछि डन भन्नु होला। डन, ओके। यहाँ हेर्नुहोस्, Mister Nepal is retire government employee है, receive pension income Rs 6,50,000 including 1 month equal Dashain allowance. Okay, Mister Nepal is retire government employee हुनुहुन्छ होइन, and receive pension income 6,50,000 including 1 month equal Dashain allowance भनेर त्यो रिसिभ गर्नुभएको छ। अब यहाँ हेर्नुहोस्, ट्याक्स लाइबिलिटी क्यालकुलेट गर्नु छ है। मिस्टर नेपालको पेन्सन फन्डबाट आएको छ है, पेन्सनबाट आएको छ बिचरा होइन, रिटायर भइसक्यो। अब पेन्सनबाट आएको छ भने त्यसमा के 5 लाख 6 लाख त यतिकै, अब अभियसली बुढो भइसकेको छ भने त अभियसली कपाल होला होइन, बुढो भइसक्यो भने यस कपाल हो यस होइन। मिस्टर नेपाल अब रिटायर इम्प्लोइ भइसक्यो भने चाहिँ बुढो भयो भने कपाल नै होला अभियसली, रिटायर भइसकेको छ भने। र यी बिचरा बुढो मान्छेलाई त्यो 1%को ट्याक्स पनि लिन जरुरी छ त बिचरा बुढो मान्छेलाई होइन, 1%को ट्याक्स लिन जरुरी छ, पेन्सन फन्डबाट पाइरहेको छ बिचरा होइन, त्यो 1% ट्याक्स लिन जरुरी छ? छैन। त्यही भएर पेन्सन फन्डमा 6 लाखसम्म जुन 1% ट्याक्स लाग्छ नि, बेसिक एक्जम्सन जसलाई भन्छ, त्यो पनि लाग्दैन है, 1% ट्याक्स पनि लाग्दैन, 0 लाग्छ। र अर्को जुन 6 लाख या 5 लाख छ त्यसको एक्स्ट्रा 25%मा पनि 0 ट्याक्स लाग्छ। ओके, त्यसको एक्स्ट्रा 25%मा पनि 0 ट्याक्स लाग्छ, ट्याक्स एक्जम्प्ट हुन्छ। एक्स्ट्रा 6 लाखको एक्स्ट्रा 25% भनेको कति भयो? 6 लाखको एक्स्ट्रा 25% भनेको 1.5 लाख भयो होइन। 1.5 लाखसम्म भन्नाले 6 लाख र 1.5 लाख 7.5 लाखसम्म मिस्टर नेपाललाई 0 ट्याक्स लाग्छ। कुरा बुझ्नुभयो? यदि 5 लाखको ब्राकेटमा आएको भए 5 लाख प्लस 5 लाखको 25% यो जति भयो होइन, त्यसको चाहिँ के अरे जति कति हो जो त्यसमा चाहिँ 0 ट्याक्स लाग्थ्यो। ओके है, कुरा बुझ्नुभयो? ओके, फेरि भनिदिन्छु म है। मिस्टर नेपालजी हुनुहुन्छ, पेन्सन फन्डबाट कमाएको छ बिचरा होइन, बुढोले है, पेन्सन फन्डबाट पेन्सनबाट कमाएको छ। कति आएको छ पेन्सनबाट? 6,50,000 आएको छ है, 6,50,000। ओके, अब नर्मली कुनै पनि अर्को मान्छे भएको भए या कुनै पनि स्यालेरी इन्कम भएको भए के यो मानौ यो कपाल भयो होइन, रिटायर भइसक्यो भने अभियसली कपाल होला, अज्युम कपाल होइन, अज्युम कपाल है। अब सुरुको स्टार्ट 6 लाखसम्म कति लाग्थ्यो त? स्टार्ट 6 लाखसम्म कति लाग्थ्यो? नर्मल मान्छे भएको भए या स्यालेरीबाट इन्कम आइरहेको छ भने होइन 1% लाग्थ्यो। तर पेन्सनबाट इन्कम भएको छ भने पेन्सनको इन्कममा कुनै पनि यो 1%को एसएसटी लाग्दैन है, सोसल सेक्युरिटी ट्याक्स लाग्दैन, त्यही भएर पेन्सन इन्कममा निल हुन्छ है। आएको त हो जागिरकै इन्कम, स्यालेरीकै इन्कमबाट, पेन्सन फन्डबाट, जुन आफ्नो पैसा पेन्सनमा राखेको थियो पछि गएर रिटायरमेन्टको बेला जुन पाउने हो है त्यसैमा। तर पेन्सन फन्डमा कुनै पनि 1%को ट्याक्स लाग्दैन है। Basic exemption limit fully exempt हुन्छ। कसैले के रिक्वेस्ट गर्नुभएको ठिक छ है। ओके, यहाँ निल हुन्छ, त्यही भएर कति ट्याक्स लाग्यो? 0, 6 लाखसम्म। अब नेक्स्ट कति छ? 50,000 कमाएको छ, अझ 50,000 त एक्स्ट्रा बच्यो नि त, त्यही भएर नेक्स्ट 50,000मा कति ट्याक्स लगाउने? 6 लाखसम्म त बेसिक एक्जम्सन छ, 1%को ट्याक्स तिर्नुपर्ने, पेन्सनमा 1%को ट्याक्स लागेन। अब नेक्स्ट 50,000मा कति तिर्नुपर्ने? त्यसो भए नेक्स्ट 50,000मा पनि 0 ट्याक्स नै लाग्छ, किनकि 6 लाख प्लस 25% जति इन्कम हुन्छ त्यसमा चाहिँ पुरै एक्जम्प्ट हुन्छ। पेन्सन फन्डबाट जुन कमाइ भएको छ त्यसमा चाहिँ 6 लाख या इन्डिभिजुअल छ भने 5 लाख होइन, एउटा सिङ्गल मान्छे छ भने 5 लाख प्लस 25% जति छ जुन ब्राकेटमा आउँछ, 6 लाखको ब्राकेटमा आउँछ नि, 6 लाख प्लस 25%मा जिरो ट्याक्स लाग्छ। ओके, त्यही भएर 6 लाखको 25% भनेको कति हुन्छ? 3 लाख, त्यसपछि 1.5 लाख होइन, यो भनेको 1,50,000सम्म 6 लाख प्लस 1,50,000 एक्स्ट्रा पनि कमायो भने त्यसमा जिरो ट्याक्स लाग्छ। त्यही भएर नेक्स्ट 50,000मा पनि कति ट्याक्स लाग्छ त? यो त 1 लाख भित्रै, 1,50,000 भित्रै छ नि त, त्यही भएर यसमा पनि निल ट्याक्स लाग्छ। ओके, निल 0% ट्याक्स लाग्छ। ओके, त्यही भएर यसले कुनै पनि ट्याक्स तिर्नु पर्दैन। ओके है, ल यो म एक्सप्लेन गरिदिन्छु, त्यो नोट्समा एक्सप्लेन गरिदिन्छु म। ओके, त्यसपछि यो हेर्नुहोस्, यो क्वेसन पढ्नुहोस्। यो क्वेसन अलि हामीले पढेको छैन, मैले पढ्छौँ है। यो कन्सेप्ट अहिले गरेको छैन, मैले गर्छु। विपनाजीले भन्नुभयो पेन्सन खानेलाई फाइदा हुने रहेछ। पेन्सन बिचरा फाइदा के, बुढो भइसकेको छ होइन, त्यसमा पनि अब ट्याक्स तिर्नु पर्यो, जिन्दगीभर त तिर्यो तिर्यो हो कि होइन, त्यसमा त बिचरालाई छोडिदिनु पर्यो होइन। त्यो पनि अब धेरै त्योभन्दा बढी कमायो भने फेरि ट्याक्स छ होइन, 6 लाख प्लस 25% भन्दा बढी कमायो फेरि ट्याक्स लाग्छ। त्यतिसम्म मात्रै हो फाइदा भने, त्योभन्दा बढी कमायो भने फेरि ट्याक्स छ। त्यो क्वेसन पढ्नुहोस्, पढिसकेपछि डन भन्नु होला। डन। ओके, यहाँ हेर्नुहोस् है, Smriti is a presumptive tax payer है, प्रिजम्पटिभ ट्याक्स पेयर। पहिला पुरै क्वेसन पढ्छु त्यसपछि बुझाउँछु। Smriti is a presumptive tax payer located in Waling municipality है, and her total turnover of Rs 2 million. Total turnover कति छ? टर्नओभर कति छ? टर्नओभर भनेको के? टोटल सेल। टर्नओभर भनेको टोटल सेल हो कि होइन? टर्नओभर भनेको टोटल सेल, यतिको चाहिँ कारोबार भयो। ओके है, त्यसपछि total operating expenses 1.8 million, total operating expenses 1.8 million भनेको छ। ओके ठिक छ। During the previous income year Smriti opted presumptive tax payer status and computed tax liability with explanation. Okay ठिकै छ। यसमा एक्सपेन्सेस कति भयो? टर्नओभर माइनस एक्सपेन्सेस गर्यो भने इन्कम आउँछ। जतिको त्यो सेल भएको छ माइनस एक्सपेन्सेस गर्यो भने के इन्कम आउँछ? 1.8 मिलियन एक्सपेन्सेस छ हैन। यस, भनेपछि income from business कति भयो त? 2 लाख हैन। 0.2 मिलियन भनेको हाम्रो नेपालीमा 2 लाख। यस, यही कुरा हो हैन, यही कुरा हो। यसको इन्कम भनेको, इन्कम फ्रम बिजनेस भनेको टोटल सेल भनेको 2 मिलियनको भएको थियो 20 लाखको, र टोटल खर्च नै कति भयो? 18 लाख खर्च भयो। भनेपछि फाइदा भनेको 0.2 मिलियन भन्नाले 2 लाखको फाइदा भयो, इन्कम भयो। यस, सबैजनाले यही बुझ्नु भएको छ। मैले यो बुझेँ, तपाईँहरूले पनि यही बुझ्नुभयो कि अन्तै बुझ्नुभयो? यही बुझ्नुभयो। ओके, अब प्रिजम्पटिभ ट्याक्स भनेको के हो कसैलाई थाहा छ? सर प्रिजम्पटिभ ट्याक्स पेयर भनेको के हो? यो त हामीले पढेकै थिएन, हो कि होइन? प्रिजम्पटिभ ट्याक्स पेयर भनेको के हो? पढ्नु भएको थियो त? पढ्नु भएको थियो? छैन, थिएन हैन। अब यहाँ हेर्नुहोस्, प्रिजम्पटिभ ट्याक्स पेयर भनेको सरकारले भन्छ छोटो छोटो बिजनेसम्यानहरूलाई हैन, जसको अब सेल नै धेरै छैन हैन, कारोबार नै धेरै छैन, 10 लाख, 15 लाख, 20 लाख, 25 लाख, 30 लाखसम्म, वर्षको 30 लाखसम्म ट्रान्जेक्सन गर्ने या टर्नओभर हुने वर्षको हैन, पुरै वर्षमा प्रिजम्पटिभ ट्याक्स कसलाई एप्लिकेबल हुन्छ या कसले अप्लाई गर्न सक्छ? वर्षको 2500 गाउँपालिकाको सर। ओके, प्रेमजीले ओके गाउँपालिकाको 2500 भन्नुभयो, धेरै राम्रो। ओके, यहाँ हेर्नुहोस् है, प्रिजम्पटिभ ट्याक्स पेयर भनेको पुरै वर्षमा टर्नओभर भनेको टर्नओभर यदि 30 लाख भन्दा मुनि छ है, 30 लाखसम्म छ या 30 लाख भन्दा मुनि छ, 30 लाखसम्म छ भनौँ न, र इन्कम भनेको यसको 10% 3 लाखसम्म छ है। यो दुवै केस पुरा हुनु पर्यो है, कि त पुरै टर्नओभर 30 लाखसम्म छ हैन, र इन्कम भनेको त्यसमा 3 लाखसम्म छ, यो दुवै पुरा हुनु पर्यो। फेरि टर्नओभर भनेको 40 लाख छ तर इन्कम 2 लाख मात्रै छ भने त्यो पुगेन प्रिजम्पटिभ ट्याक्समा है।
र मानौ इन्कम अब के अरे टर्नओभर भनेको 20 लाख मात्रै छ र इन्कम भनेको 4 लाख छ भने त्यो पनि प्रिजम्पटिभ ट्याक्समा पुगेन है। सानो सानो बिजनेसम्यान के है, कुनै पनि बिजनेसको टर्नओभर भनेको 30 लाखसम्म भएको छ पुरै वर्षको र त्यसमा फाइदा भनेको 3 लाखसम्म भएको छ भने बिचरा सानो मान्छे हो नि त, गरिब मान्छे हो नि त, थोरै कमाएको छ, मेहनत गरेर कमाएको छ, केसमा धेरै ट्याक्स तिर्नुपर्छ? केसमा धेरै ट्याक्स लगाउनु के सरकारले राम्रो गरेको हो? यसमा त धेरै ट्याक्स लगाउन भएन नि त, हो कि होइन? भएन, होइन? यस, भएन। त्यही भएर सरकारले भन्छ यदि तपाईँ यो क्याटेगोरीमा पर्नुहुन्छ भने तपाईँले प्रिजम्पटिभ ट्याक्स गर्न सक्नुहुन्छ, प्रिजम्पटिभ ट्याक्स पे गर्न सक्नुहुन्छ। प्रिजम्पटिभ ट्याक्स भनेको के हो? सरकारले भन्छ यदि तपाईँ मेट्रोपोलिटन सिटीमा हुनुहुन्छ भने तपाईँले कति पे गर्नु पर्यो? मेट्रोपोलिटन सिटी भनेको महानगरपालिका होइन, काठमाडौँ जस्तो ठाउँमा हुनुहुन्छ र कमै कमाउनुहुन्छ भने त्यसमा चाहिँ अब कति ट्याक्स तिर्नु पर्यो? मेट्रोपोलिटन सिटी, मेट्रोपोलिटनमा हुनुहुन्छ भने कति? एनी आइडिया छ? 7500। यस प्रेमजी, धेरै राम्रो है। त्यसपछि म्युनिसिपालिटी, म्युनिसिपालिटीमा हुनु, मेट्रोपोलिटन र सब मेट्रोपोलिटनमा होइन, 7500सम्म, म्युनिसिपालिटीमा 4000सम्म, धेरै राम्रो, र अदर्समा 2500 है। यदि तपाईँ सानो व्यापारी हुनुहुन्छ होइन, पसल खोलेर या यताउता गरेर तपाईँले ट्याक्स, नर्मली सानो व्यापारीहरूले त एक त ट्याक्सै नतिर्नु पर्ने हो कि होइन? बिचराहरूको कमाइ नै छैन भनेपछि अब यत्रो मेहनत गरेर अब हेर्नुहोस् न, 3 लाखको इन्कममा कति चल्छ त? परिवार चल्छ? चल्दैन नि त अहिलेको जमानामा झन् होइन, झन् झन् गाह्रो भइरहेको छ। ओके, त्यही भएर त्यो सानो व्यापारीहरूलाई चाहिँ अब तपाईँहरूले कमाउनु भएको छ, ठिक छ, 30 लाखसम्मको कारोबार भएको छ, 3 लाखसम्म मात्र इन्कम छ भने तपाईँले चाहिँ यदि मेट्रोपोलिटन सिटीमा हुनुहुन्छ भने 7500 तिर्दिनुहोस् ट्याक्सको लागि। यसमा फेरि रेटहरू जाँदैन होइन, सिधै अमाउन्ट, फ्ल्याट एमाउन्ट तिर्दिने। र म्युनिसिपालिटीमा हुनुहुन्छ भने सिधै 4000 बुझाइदिनुहोस् है, र अदर गाउँपालिकाहरूमा हुनुहुन्छ भने सिधै 2500 बुझाइदिनुहोस्, काम सक्यो है। त्यही भएर यहाँ कुन छ क्वेसनमा, कुन दिएको छ? क्वेसनमा दिएको छ म्युनिसिपालिटी भनेपछि कति तिर्नु पर्यो? क्वेसनमा दिएको छ म्युनिसिपालिटी भनेपछि 4000 तिर्नु पर्यो। यस, मेट्रोपोलिटन भएको भए 7500 तिर्नु पर्थ्यो, म्युनिसिपालिटीमा 4000, अदरमा 2500। कुरा बुझ्नुभयो है? यो केसमा हामीले 4000 दिनु पर्यो। ओके, कुरा बुझ्नुभयो? रेटहरू केही नहेर्ने है, सिधै 4000 ड्याङ्गै तिर्दिने। अब यो क्वेसन हेर्नुहोस् तपाईँहरू। डन, सक्यो सबैको? यहाँ हेर्नुहोस् है, Mister Khadka, an industrialist involved in export business and based in Dolakha remote area A, has taxable income of 25 lakh भनेको छ। Before basic exemption calculate his tax liability भनेको छ। अब कुनै पनि रिमोट एरियामा है, यदि एक्सपोर्ट बिजनेस गरिरहेको छ भनेपछि या रिमोट एरियामा गरिरहेको छ, इन्डस्ट्री खोलेको छ भने त्यसलाई चाहिँ फ्ल्याट 50% चाहिँ डिस्काउन्ट हुन्छ है, रिडक्सन हुन्छ, त्यसको इन्कममा रिडक्सन हुन्छ एक्स है। ओके, रिमोट एरियामा दोलखा भनेको रिमोट एरिया ए को कुरा गरेको छ है। यस्तोमा चाहिँ 50,000 चाहिँ 50,000 तपाईँको रिड्युस गरिदिन्छ, जति इन्कम छ यस ए भनेको 50,000मा रिड्युस गरिदिन्छ। ओके, रिमोट एरियामा है 50,000 रिडक्सन गरिदिन्छ। त्यही भएर तपाईँले कति कमाउनु भएको छ? तपाईँले कति कमाउनु भएको छ? इन्कम भनेको कति छ? इन्कम भनेको 25 लाख छ होइन, माइनस कति? रिमोट एरिया रिडक्सन भनौँ है, रिमोट एरियामा कति 50,000 भनेपछि तपाईँको इन्कम कति भयो? 24,50,000 है। अब यसमा कसरी रेट लगाउने? यसमा कसरी? मिस्टर खड्का हुनुहुन्छ भनेपछि यो कम्पनी हो कि मान्छेको कुरा गरेको छ? कम्पनी हो कि मान्छेको कुरा गरेको छ? कम्पनी हो कि मान्छेको कुरा गरेको छ? सोल प्रोप्राइटरसिप, सिङ्गल मान्छेको। यस, त्यही भएर सिङ्गल मान्छेको कुरा गरेको छ। अब कपाल पनि भन्न मिल्दैन, मिस्टर खड्का भन्नुहुन्छ होइन, अब बुढी छ कि छैन होइन, के थाहा, अब लिभिङमा बसिरहेको छ, त्यही भएर हामीले सिङ्गल नै मान्छौँ है। त्यही भएर मिस्टर खड्काजी तपाईँ सिङ्गल हुनुहुन्छ या इन्डिभिजुअल भनौँ, इन्डिभिजुअल। ओके, त्यसपछि फर्स्ट 5 लाखमा कति ट्याक्स लाग्छ? फर्स्ट 5 लाखमा, फर्स्ट 5 लाखमा 1% प्रेमजीले भन्नुभयो। कहाँबाट 1%? मनिषाजीले पनि 1%, रबिनाजीले पनि 1%, प्रजिताजीले 0, दिनेशजीले 0, सिमरनजीले 0, लाग्दैन प्रेमजीले। ओके, अनरजीले, अनरजी हजुरले आफ्नो फोनलाई नाममा कन्भर्ट गरिदिनु पर्यो। फोन नम्बर छ त, ए फोनको नाम छ, तपाईँले आफ्नो नाममा कन्भर्ट गरिदिनु पर्यो। Okay, original name. Okay, निल लाग्छ। रञ्जनाजीले पनि होइन, सब ओके। सञ्जयजीले पनि ओके, विपनाजीले पनि 0। ओके है, त्यही भएर यसमा yes no tax, yes no tax पनि छ है। ओके, सुस्मिताजीले पनि नो ट्याक्स है। यस, कुनै पनि ट्याक्स लाग्दैन किनकि यो बिजनेसबाट छ है, इम्प्लोइमेन्टबाट भएको भए मात्र 1% ट्याक्स लाग्थ्यो, बिजनेसबाट कमाएको छ त्यही भएर निल ट्याक्स लाग्छ है। ओके, त्यसपछि नेक्स्ट 2 लाख, नेक्स्ट 2 लाख कति? 10% होइन, 10% भनेपछि कति आयो? 20,000। नेक्स्ट 3 लाख, नेक्स्ट 3 लाखमा 20%, यस कति? 60,000। कति कमाएको कति छ? 24,50,000। त्यसपछि नेक्स्ट 10 लाख, नेक्स्ट 10 लाख कति? 30% भनेपछि कति भयो? 3 लाख भयो है। 3 लाख, यसो 10 लाखको कमाइमा 3 लाख ट्याक्स यार, गाह्रै पो हुन्छ त यार है। त्यसपछि नेक्स्ट कति बाँकी भन्छ? 20 लाखभन्दा माथि कति हो? 4,50,000। 4,50,000मा कति? 36% होइन। 4,50,000 36% कति लाग्छ? कति आयो अमाउन्ट? अमाउन्ट कति आयो? 4,50,000 इन्टु 36% 1,62,000, 1,62,000। टोटल कति आयो? टोटल 20,000, 60,000, 80,000, 3,80,000, 3,80,000 र 1,62,000 कति आयो? 4,42,000 होइन। ट्याक्स भनेको यति भयो। ओके है, अब यहीँ 5,42,000 भयो कि 4,42,000? 3 लाख 4 लाख, यस 5,42,000 हुन्छ होइन। यस 5,42,000 हुन्छ, यस 5,42,000। ओके, ट्याक्स अमाउन्ट भनेको यति भयो है। अब यही कुरामा यसले मिस्टर खड्का एन्ड इन्डस्ट्रियलिस्ट भनेको छ। यहीँ स्पेसल इन्डस्ट्री भनेको भए, स्पेसल इन्डस्ट्री भनेको भए, स्पेसल इन्डस्ट्री भनेको भए यो 30%को ठाउँमा 20% लाग्थ्यो र यो 36%को ठाउँमा 24% लाग्थ्यो, हो कि होइन? होइन, स्पेसल इन्डस्ट्री भएको भए त, स्पेसल इन्डस्ट्री त्यो पनि रिमोट एरियामा भएको भए 50,000 घट्थ्यो सुरुमा, त्यसपछि यसमा 20% लाग्थ्यो, यसमा 24% लाग्थ्यो। यस, ओके, आजलाई यति नै गरौँ है। कुरा बुझ्नुभयो मजाले? जे कुरा गरिरहेछौँ ट्याक्स पढ्नमा मजा आइरहेको छ? यस, ओके, ल आज यति गरौँ, बाँकी कुरा भोलि गरौँ न, भोलि यो च्याप्टर सकिहाल्छ, रमाइलो भएको छ। ओके, आज रोकी रोकी आइरहेको छ क्या हो क्लास?